सरकारले मेरो बलात्कार, बालेन सरकारले हामी पीडितहरूको न्यायको बलात्कार गर्यो। अब प्रेसर औषधि खान्छु, अझ पनि मेरो ब्यागमा औषधि नै छ। म औषधि खाएको कारण चाहिँ म बिरामी भएको हो, ढलेको हो। मैले चाहिँ केपी ओलीलाई समातेको, किन समातिस् केपी ओलीलाई छोड भनेर म ढलेको होइन, रोएको पनि होइन।
अनि तपाईँ त त्यहाँनिर
तर होइन, यसमा कुरा काट्ने काम नगर। कार्की आयोगको प्रतिवेदन गलत छ, एकपक्षीय छ। कार्की आयोगको प्रतिवेदन सरासर प्रतिशोध छ। दुई पक्षको कार्की आयोगको प्रतिवेदन निकाल्न पर्यो। 23 गतेको आरोपमा केपी ओलीलाई समात्यो भने देश खरानी बनाउने, सर्वोच्च अदालत जलाउने, सर्वोच्च अदालतमा मेरो भएको मिसिलको थान कमसेकम यति यति चाङ थिए मिसिलका, त्यो मिसिलको चाङ समेत जलाइयो नि त। सर्वोच्च अदालत जलाउनेलाई खै समातेको, अनि सिंहदरबार जलाउनेलाई खै समातेको, राष्ट्रको यत्रो धरोहर जलायो नि त, खै समातेको तिनीहरूलाई हो। त्यसको लागि म विरोध गर्न गएको हो त भाइहरू, खै बुझेको? 24 गते 23 गते सुन्नु न, 23 गते जुन जनता मारी भनिराख्नु भएको छ तपाईँहरूले, केपी ओली सडकमा आएर बन्दुक तेर्साएर तपाईँले मारेको हो त।
दिदी
दिदी सुन्नु न,
हजुर,
अनि विदेशीले देश लाने भयो भन्दै हुनुहुन्थ्यो होइन, कसरी थाहा पाउनुभयो क्या?
एकछिन सुन्नु न त, एक
यस्तो विदेशीले देश त अब लान्छ नि, त्यो त कन्फर्म 100% त्यो एकदम पक्कै छ कि 1000% पक्कै छ कि
कसले भनेको कि यो कुरा?
विदेशी चाहिँ को को मन्त्री?
विदेशीले। अब हेर्नु न, हिजो अब बालेन सरकार भएको आज 28 दिन पनि पुगेको छैन, एक महिना पनि पुगेको छैन, ठिक होइन? तर हिजो मात्रै हाम्रो बालेन सरकार विदेशी जति पनि राजदूतावासहरू छन्, जति पनि विदेशबाट आउनु भएको छ होइन, कति धेरै देशबाट आउनु भएको छ नि त विदेशी राजदूतावासहरू, उहाँसँग हिजो बसेर हिजो छलफल गर्दै हुनुहुन्छ।
विदेशीले कहाँ लाने रहेछ यो?
विदेशीहरूले कस्तो यो माटो होइन नि त बोकेर लिएर जानु, विदेशीहरूले आएर यहाँ हस्तक्षेप गर्नु, यहाँ आएर स्थापित बस्नु भनेको विदेशीले लानु होइन नि त यो।
अनि
दिदी
भन्नु त एसपिपी पास गर्नु र अमेरिकी सेना ल्याएर यहाँ स्थापित गर्नु त्यो विदेशीले लानु होइन त।
खास यो एसपिपी भनेको चाहिँ के रहेछ तपाईँलाई थाहा छ?
अनि सुन्नु न,
एसपिपी भनेको तपाईँको भन्दैछु मैले, यसको भन्दैछु फुल फर्म पक्नु कस्तो छ
के रहेछ त्यसको फुल फर्म सहित भन्नु न।
कन्फ्युजन
के हावा कस्तो कुरा गर्छ भन्दैछु के प्रोग्राम के प्रोग्राम भन्छ के यसलाई कस्तो
एसपिपी भनेको फुल फर्म भन्नु, त्यसको अर्थ भन्नु।
के भन्छ?
देश बेच्ने प्रोग्राम होइन?
म तपाईँलाई हजुर देश बेच्ने सैनिक ल्याएर स्थापना गर्नु कि उनीहरूको एउटा उनीहरूको सहमतिमा अमेरिकी सेना ल्याएर यहाँ बसाल्नु हो होइन?
त्यसपछि
एसपिपीको फुल फर्म नै आउँछ तर पेटमा छ, मुखमा आएको छैन।
यो नयाँ सरकारले ल्याएको कि केपी ओली सरकारले ल्याएको?
यो नयाँ सरकारले लिएर आएको, केपी ओलीले यसको विरोध गर्दाखेरि केपी ओलीको कुर्सी फालिएको थियो, त्यति हो।
त्यही विरोध गर्दा फालियो।
अनि तपाईँ त अस्ति नै हामीसँग केपी चोर देश चोर भन्दै आन्दोलनमा हुनुहुन्थ्यो त हामीसँगै, किन नहुनु यहाँनिर तपाईँ र मसँगै गएको होइन?
हजुर हजुर, कहिले दिए कहिले दिए कहिले दिए? केपी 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 देश, केपी चोर देश चोर कहिले भने मैले?
होइन होइन, यस्तो सुन्नु न, के सुन्नु न, तपाईँलाई
होइन। अहिले यता सुन्नु न, तपाईँहरू यति अन्ध हुनुहुन्छ, यति अन्ध हुनुहुन्छ, भोलिको दिनमा जब राष्ट्र विदेशीहरूले आएर हस्तक्षेप गर्छ नि, जब अहिले जुन इरानमा जुन भइरहेको छ, इजरायलमा जुन भइरहेको छ नि, जुन काण्ड भइरहेको छ हो, त्यस्तै अहिले नेपालमा जब हुन्छ नि, जब तपाईँहरूको टाउकोमा आएर मिसाइलहरू खस्छ नि, अनि बल्ल तपाईँहरूको चेत खुल्छ, हो केपी ओली एउटा राष्ट्रभक्त मान्छे हो, राष्ट्रवादी मान्छे हो भन्ने बुझ्नुहुन्छ तपाईँहरूले। अहिले तपाईँको चेत खुल्दैन।
सुन्नु न, तपाईँले बालेन शाहले मलाई बलात्कार गर्यो पनि भन्नुभयो नि त।
त्यो हो, सुन्नु, यो कुराको म खण्डन गर्न चाहन्छु। बालेनले मेरो बलात्कार गर्यो भने त्यो भिडियो मेरो पुरानो अहिलेको भिडियो होइन, त्यो भिडियो 2079 साल शान्ति बाटिकाको भिडियो हो। त्यो भिडियो मेरो काटेर हालिएको छ, त्यो भिडियो मेरो त्यो क्लिप काटेर जोडेर बनाइएको छ। त्यो भिडियो कहिलेको भन्दाखेरि जुन बेला मिटर ब्याजी सहकारी पीडितहरू अनि जनकपुरको आरती शाह जुन मारिएको छ दाइजो पीडितमा, ती हामी सबै कमसेकम 7-8 जना हाम्रो यहाँ घले दाईहरू पनि बस्नुभएको छ, यहाँ अझै बस्नुभएको छ, उहाँ हामी सबै सामूहिक रूपमा शान्ति बाटिकाभित्र बस्दाखेरि बालेन सरकारका नगर प्रहरीहरूले हामीलाई आएर भित्रदेखि लछार पछार गरेर बाहिर फाल्दाखेरि मेरो हातमा इन्सुरेन्सहरू थियो होइन, सबै त्यो रगतहरू रक्तमै भएको अवस्थामा हामीले त्यो काखमा बच्चालाई भात खुवाइरहेको अवस्थामा बालेनका नगर प्रहरीहरूले सडकमा फाल्दाखेरि रक्तमा भएको अवस्थामा त्यहाँ चाहिँ मैले चाहिँ हामी सबै, मैले मात्रै होइन, त्यहाँ मेरो भिडियो क्लिप चाहिँ काटेर हालेको थियो। बालेन सरकारले मेरो बलात्कार, बालेन सरकारले हामी पीडितहरूको न्यायको बलात्कार गर्यो भन्दाखेरि यसलाई चाहिँ काटेर हालिएको हो होइन। मैले बालेन सरकारको विरोध गरेको होइन, बालेन सरकारले कति ठाउँमा राम्रो पनि काम गरेको छ, राम्रो काम गरेकोलाई त सलाम पनि गरेको छ।
त्यो त भन्नुभयो न तपाईँ।
मैले मेरो सामाजिक सञ्जालदेखि सल्युट पनि गरेको छु, तर नराम्रो कामको लागि त विरोध गर्न पाइयो नि भाइहरू, पाइएन त।
सामाजिक सञ्जालको कुरा आउँदा दिदी, जस्तै तपाईँको अस्ति मैले फेसबुकमा भिडियो हेरेको थिएँ, तपाईँले त्यो संस्कारमा तपाईँ हुर्किनु भएको हो कि तपाईँको संस्कार त्यही हो जो रासोपाका यो ह्यान त्यान भनेर त्यो भन्न नहुने शब्द भन्नुभएको थियो?
यस्तो
छोराछोरीहरूलाई पनि यही संस्कार हो कि तपाईँको मात्रै संस्कार हो यो?
यस्तो हो, त्यो कुरा म सम्पूर्णसँग म माफी माग्छु होइन। म माफी त्यो तर त्यो यो संस्कार त मलाई रासपाको जुन अराजकहरू जुन छ नि, अराजक साइबर स्यालहरूले मलाई यो संस्कार सिकाएको।
अनि यस त्यो के कुरामा माफी मागेको?
अराजक साइबर स्याल घन्टेका साइबर स्याल छोराछोरीहरूले आमालाई सिकायो। म त एउटा दिदीबहिनी हो, आमा छोरी हो, तर यो संस्कार चाहिँ छोराछोरीले एउटा आमालाई एउटा दिदीलाई सिकायो नि त यो संस्कार।
आमाले छोराछोरीलाई सिकाउनु पर्ने ठाउँमा यसको मतलब तपाईँको चाहिँ
मलाई रासपा घन्टे ग्याङहरूले चाहिँ उल्टो सिकायो के
एमाले चाहिँ देश बनाउने, एमाले संस्कारी, रासोपा चाहिँ कुसंस्कारी तपाईँले देख्नुभयो। तपाईँको बोलीले त पर्सनली मलाई लाग्दा त तपाईँसँग कुनै संस्कार छ जस्तो मलाई लागेन दिदी है।
होइन। त्यो त तपाईँको विचार हो नि त, विरोध गर्न पाइयो, विरोध गर्न पाइयो।
तपाईँले कहिले कहिले हुन्छ, त्यो सीमा हुन्छ।
मेरो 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 भिडियो यता सुन्नु न, मेरो भिडियोलाई रोस्ट बनाउनु त्यो चाहिँ तपाईँले देख्नु भएन।
दिदी आज दिदी
मेरो भिडियोलाई काटेर जुन बालेनले बलात्कार गर्यो भनेर जुन भिडियो हालेको छ त्यो देख्नु भएन तपाईँले।
तपाईँको नाटक गर्ने सोसियल मिडिया होइन,
त्यसको छानबिन हुनपर्छ है भनेर त्यो तपाईँले देख्नु भएन, भन्नु भएन त्यो।
रोस्ट गर्नेले सबैले बनाउने मात्रै
त्यो चाहिँ अनि त्यो अमिषा पराजुलीलाई जुन त्यो सिन्दुर हाल्यो, केपी ओलीले सिन्दुर हालेको बनायो, त्यो तपाईँले त्यो संस्कार देख्नु भएन भाइ, होइन?
हो। त्यो बनाउने चाहिँ को रहेछ खै त्यसलाई त्यसको बारेमा मुद्दा हाल्नु न।
गलत हो। त्यसको बारेमा तपाईँले भन्नुहोस् न, तपाईँ त एउटा मिडियाकर्मी मान्छे हो, त्यसको बारेमा तपाईँ किन बोल्नुहुन्न त तपाईँले?
त्यो हामी बोल्छौँ।
होइन?
अराजकता रासोपा कि एमाले
ल ठिक छ, मैले भने नि त, मैले त नबोल्न पर्ने हो होइन। रानीको बानहरू, रानीको छोराहरू, मैले घन्टे ग्याङहरू जसले अराजक, जसले मेरो भिडियो भाइरल बनाए, जसले रोस्ट बनाए, तिनीहरूलाई मैले गाली गरेको हो। तर त्यो गाली पनि नगर्नु पर्ने थियो। म दुई हात जोडेर म
बनाउने मान्छेहरू को हुन् कि थाहा छ तपाईँले? घन्टे ग्याङ भन्ने केही प्रमाण?
हो सबै जतिले बनाएको छ, जतिले रोस्ट गरेका छन् तिनीहरूको प्रोफाइलहरू सबै हेर्दाखेरि, तिनीहरूको डिटेलहरू खोज्दाखेरि जम्मै रासपाको कार्यकर्ताहरू हुन् तिनीहरू।
तपाईँलाई सबैभन्दा बढी गाली गर्ने त एमालेकै थियो भन्दैन सोसियल मिडियामा।
छैन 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 छैन, एमाले कोही पनि छैन। तिनीहरूको मैले एक एकको मैले कपी मैले प्रतिलिपि गरेर राखेको छु, फोटोकपी गरेर राखेको छु। हरेक व्यक्ति रासपाका कार्यकर्ता थिए।
अहिले सोसियल मिडियामा छ नि दिदी, धेरै
केपी शर्मा ओली
हजुर
मान्छेहरू चाहिँ अराजकता बढी भयो, एमाले बढी छ कि रासपा बढी छ?
कहिले छुट्नुहुन्छ?
होइन, ए सुन्नु सुन्नु, पहिला पुराना दलका मान्छेहरू अराजक थिए होइन, म मान्छु, पुरानोले पनि गल्ती गर्यो होला नि, पुरानो हिजो थिए, तर अहिले पुरानोलाई 10 कदम रासपाका कार्यकर्ताले पछाडि फालिदिए के। अहिले यिनीहरू एक नम्बरमा आइसकेछन्।
रासोपाले एमाले नै अराजकता भनिरहेको छ अहिले।
अहिले एमाले, काङ्ग्रेस, माओवादी जति पनि पुराना दलहरू छन् यिनीहरूलाई 10 कदम पछाडि फालेर अहिले नम्बर 1 टप 10मा के को आछ? रासपा कार्यकर्ताहरू आछन्।
नम्बर 1मा कि टप 10मा?
नम्बर 1 के एकदम त्यो नम्बर 1 पनि एकदम महा नम्बर 1मा अहिले रासपा कार्यकर्ताहरू आएको छन्। सिधा कुरा।
अनि यहाँ सुन्नु न, तपाईँले सुदन गुरुङले वकीटोकीमा गोली हान भनेको सुन्यो भन्नुभयो, साँच्चै सुन्नुभएको?
हजुर ओ यो कुरा साँच्चै सुनेको, यो कुरा सत्य हो। वाकी टाकीमा, वाकी टोक्यो होइन, वाकी टाकीमा चाहिँ गोली हान्नु भनेर आदेश दिएको थियो हाम्रो एसपी साहब, के अरे डिएसपी साहबलाई।
कुद्दै हुनुहुन्थ्यो त गोली हान भन्नुभयो,
हजुर डिएसपी साहब त्यही हुनुहुन्थ्यो। यो त खैला बैला म छ नि त, त्यहाँ त गोली हान्न पाइएन नि त। खैला बैला मैले मात्रै सुनेन, त्यहाँ त थुप्रै महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो नि होइन र, त्यहाँ सबैजनाले सुन्नुभएको थियो नि त।
तपाईँले मात्रै सुन्नुभयो? तपाईँ धेरै चनाखो मान्छे रहेछ नि, वकीटोकीमा सुनिदिने।
को वाकी टाकीमा, वाकी टाकी हो कि ओकियो टोकियोमा के हो, अनि त्यसमा चाहिँ सुनेको थियो, सबैले सुनेको थियो नि त, बोलेको छ नि गोली हान्नुहोस् त्यहाँ ढुङ्गा मुढा ढुङ्गा मुढा गऱ्यो भने त गोली हान्नुहोस् चलाउनुहोस् भनेर भनेको थियो।
गोली हाने भन्यो, सुदन गुरुङको आवाज आउँछ कसरी चिन्नुभयो?
तर अहिले सुन्नु न, कस्तो कुरा गर्ने, सुदन गुरुङ नै बोल्नुपर्छ भन्ने छैन नि त, कन्ट्रोलबाट कुरा हुँदैन होइन।
अनि सुदन गुरुङको आवाज चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
सुदन गुरुङले बोल्नुपर्छ भन्ने छैन, तिनीहरूको त्यो वाकीटाकी जुन हुन्छ नि त्यहाँभित्रको जुन त्यो गाइड गरिरहेको हुन्छ नि प्रहरीभित्र कन्ट्रोल जुन हुन्छ नि, हो त्यसमा त माथिबाट त कुरा गरिरहेको हुन्छ नि, माथिबाट आदेश आएको छ ल त्यहाँ यस्तो गर भने यो गर भनेर।
अनि नबोले चाहिँ कसरी थाहा पाउनुभयो त?
एकछिन तपाईँ नबोल्नु न, एकछिन तपाईँ नबोल्नु न, तपाईँ नबोल्नु न, तपाईँ ए तपाईँ नबोल्नु, तपाईँ नबोल्नु न, त तपाईँ छोडिदिनु न, तपाईँ राम्रो भएको छोडिदिनु न। अनि यता सुन्नु, तपाईँ त्यो वाकीटाकीमा बोलेछ, त्यो सुदन गुरुङले त्यहाँ बोल्ने होइन नि त, त्यहाँ बोल्ने होइन नि त त्यहाँ होइन, गोली हान आदेश दिएको हो।
भनेपछि गोली हान भनेकै हो।
सुदन गुरुङले गोली हान्न आदेश दिएकै हो।
तर नयाँ सरकारले चाहिँ पुरानो सरकारले गोली हान भनेर हिजो आदेश दिएर 76 77जना मऱ्यो भनेर सडकमा आन्दोलन गरे, केपी ओलीलाई फाले। तर अहिलेको नयाँ सरकारले नेपाल प्रहरीलाई चाहिँ गुलाब दिएर पठाउनु पर्यो ड्युटीमा।
तपाईँ
यति हो। नमस्कार, हस्, धन्यवाद।
केपी शर्मा ओली कहिले छुट्नुहुन्छ?
आयो केपी शर्मा आयो, सुनिसक्नु।